हेलो साथीहरु, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु, आज पुनः तपाईहरु समक्ष एकदमै राम्रो दुईवटा बेडरुम भएको टिन सेट घरको डिजाइन लिएर आइसकेको छु। ल हेर्नुस् त, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस रहेको छ भने साथीहरु, यो चाहिँ हाम्रो घरको राइट एलिभेसन। राइट एलिभेसनमा चाहिँ हामी बाहिरपट्टि टोइलेट बाथरुम बनाउँछौँ भने यो चाहिँ हाम्रो घरको ब्याक एलिभेसन रहन्छ। र यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको लेफ्ट एलिभेसन रहेको छ है त। साथै हाम्रो घर यसरी माथि टपबाट हेर्दा ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घर एल सेपमा डिजाइन गरिएको छ। र एल सेपमा डिजाइन गर्दा हाम्रो यो घरमा दुईवटा बेडरुमको साथसाथै किचन डाइनिङ रुम पनि रहेको छ, एउटा एल सेपमा बरन्डा पनि रहेको छ। र घरको हामीले बाहिरी लम्बाइ चौडाइ कति राख्छौँ, त्यसै गरी घरको भित्री डाइमेन्सन कति राख्छौँ, गेबल वाल कति उठाउँछौँ, मेटेरियल के कस्ता प्रयोग गर्छौँ, यो घर बनाउँदा खर्च कति लाग्छ, छाना के को हाल्ने, ती सम्पूर्ण कुराहरूको जानकारी म तपाईँहरूलाई यो भिडियोको अन्तिमसम्ममा प्रोभाइड गर्नेछु है त। कृपया तपाईँहरू घर बनाउने योजना बनाउँदै हुनुहुन्छ भने तपाईँहरूको लागि यो भिडियो निकै महत्त्वपूर्ण हुन सक्ने भएकोले भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नु होला है त। ल सुरु गरौँ साथीहरू, ढिला नगरी। हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको 3D plan रहेको छ। मैले तपाईँहरूलाई घरको लेआउट देखाउन चाहेँ। ल हेर्नुहोस् त, यो चाहिँ स्टेप्स प्रोभाइड गरिएको छ, जहाँबाट हामी बरन्डामा जान्छौँ। यसरी एल सेपमै स्टेप्स पनि प्रोभाइड गरिएको छ। यो चाहिँ हाम्रो बरन्डा पोर्सन रहेको छ र बरन्डाबाटै हामी प्रत्येक रुममा जान सक्छौँ। फर इक्जाम्पल ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो दुईवटा बेडरुम रहेको छ। बेडरुमको लागि ढोका यहाँ प्रोभाइड गरिएको छ भने यो चाहिँ हाम्रो किचन र डाइनिङ छुट्टा छुट्टै राखिएको छ। किचनबाटै यसरी डाइनिङमा जानको लागि ओपनिङ पनि प्रोभाइड गरिएको छ भने बाहिर गेट पनि दुईवटा छुट्टा छुट्टै राखिएको छ। र ओपनिङमा हामी झ्याल ढोकाहरू कति साइजको के कति राख्ने त्यो चाहिँ म तपाईँहरूलाई अहिले एक्सप्लेन गर्नेछु। साथै यो चाहिँ हाम्रो टोइलेट बाथरुम रहेको छ, जसमा हामी सर्टेन पार्टमा कमोड अथवा प्यान सेट गरेर बाँकी पोर्सनमा सावर सेट गरेर टोइलेट बाथरुम दुइटै एउटामा एडजस्ट गर्छौँ है त। ल यो चाहिँ हाम्रो घरको लेआउट थियो। अब एकैछिन हामीले घरको डाइमेन्सनको कुरा गर्नु पर्यो भने साथीहरू, ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको लम्बाइ चौडाइ कति राख्नुपर्ने हुन्छ भने ल हेर्नुहोस्, मैले स्टेप्सलाई चाहिँ तत्काल छोडेँ। यो चाहिँ 19 फुट 8 इन्च रहेको छ भने ल हेर्नुहोस् त, यतापट्टिको कति राखिएको छ त्यो हेरौँ है त। यो चाहिँ 11 फुट 5 इन्ची र यसरी हेर्नुहोस् त, यो चाहिँ हाम्रो जम्मा 10 फुट 4 इन्ची राखिएको छ होइन। त्यसै गरी साथीहरू यतापट्टि हेर्नुहोस् त, यो चाहिँ राइट एलिभेसनको हाम्रो बरन्डा सहितको लेन्थ कति प्रोभाइड गरिएको छ त्यो हेरौँ है त। ल हेर्नुहोस् त, बरन्डाको लेन्थ यहाँ कति प्रोभाइड गरिएको छ भने यता राइट साइडको 16 फुट 8 इन्ची र हामीले ब्याक एलिभेसनको कुरा गर्नु पर्यो, लेफ्ट एलिभेसनको कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, यतापट्टि यो चाहिँ हाम्रो ब्याक एलिभेसन रहेको छ। हामीले सुरुमा पनि हेरेका थियौँ। ल हेर्नुहोस् त, यो चाहिँ 30 फुट लम्बाइ राखिएको छ अहिले। त्यसै गरी लेफ्ट एलिभेसनको कुरा गर्नु पर्यो भने साथीहरू ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो लेफ्ट एलिभेसन र यसको लेन्थ हामी 28 फुट 1 इन्ची प्रोभाइड गर्छौँ। र यसरी टोटल यो घरको प्लिन्थ एरिया कति हुन जान्छ भने 808 स्क्वायर फुट यो घरको प्लिन्थ एरिया हुन जान्छ एल सेपमा बनाइएको। यसमा मैले यो स्टेप्स चाहिँ इन्क्लुड गरेको छैन, तपाईँहरूले स्टेप्स पनि इन्क्लुड गर्नुपर्ने हुन्छ। र यसरी मैले तपाईँहरूलाई घरको चारैतिरको मोहडा देखाउनुको कारण अर्को के पनि थियो भने साथीहरूले हेर्नुहोस् त, लगभग चारैतिरको मोहडामा हामीले ओपनिङ झ्यालहरू प्रोभाइड गरेका छौँ। तसर्थ हामीले यसमा सेट ब्याक छोड्नुपर्ने हुन्छ है त। र यसमा सेट ब्याक छोड्नु पर्यो भने कति सेट ब्याक छोड्ने, कति छोडेर घर बनाउने, ती कुराहरू म तपाईँहरूलाई इन्फर्म गर्नेछु। त्यसको लागि भए पनि तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नु होला। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको बाहिरी डाइमेन्सन थियो र हामीले यो घर बनाउँदा मेटेरियल के कस्ता प्रयोग गर्ने भनेर सोच्दै हुनुहुन्छ भने ल हेर्नुहोस् है त, यहाँ चाहिँ मैले युपिभिसी टाइल्स देखाएको छु, तपाईँहरूले त्यसरी पनि गर्न सक्नुहुन्छ अथवा तपाईँहरूले सिजिएस सिट है त, जस्ता पाताको छाना पनि हाल्न सक्नुहुन्छ भने यो चाहिँ हाम्रो जति वाल लगाएको तपाईँहरूले यहाँ देखिराख्नु भएको छ त्यो सबै वाल हाम्रो इँटाको लगाइएको छ यसमा होइन। इँटाको गारो लगाएर तपाईँहरूले माथिबाट जस्ता पताको छाना हाल्न सक्नुहुन्छ अथवा युपिभिसी टाइल्स पनि हाल्न सक्नुहुन्छ है त। यो चाहिँ हाम्रो मेटेरियल के कस्ता प्रयोग गर्ने त्यो कुरो थियो। अब चाहिँ हामीले यो घर बनाउनु पर्यो भने साथीहरू, हामीले घरको बाहिरी डाइमेन्सनको साथसाथै भित्री रुमहरूको साइज पनि थाहा हुनुपर्ने हुन्छ होइन। के कति रुमको साइज राख्ने, लम्बाइ चौडाइ र बरन्डाको लम्बाइ चौडाइ कति राख्ने त्यो पनि थाहा हुनुपर्ने हुन्छ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो बरन्डा रहेको छ साथीहरू। र बरन्डाको लम्बाइ चौडाइको कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, क्लियर लेन्थ हाम्रो कति राखिएको छ त्यो हेरौँ है त। जम्मा 17 फुट 5 इन्ची राखिएको छ भने यतापट्टिको हाम्रो भर्खर हेरेका थियौँ होइन, यो चाहिँ हाम्रो 10 फुट 4 इन्ची रहेको छ होइन। त्यसै गरी साथीहरू यसको चौडाइ कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, चौडाइ चाहिँ हाम्रो बोथ साइडबाट सेम रहेको छ, अर्थात् 6 फुट राखिएको छ यहाँ चौडाइ। ल हेरौँ यतापट्टिको पनि हेरौँ है त, यतापट्टिको पनि 6 फुट नै राखिएको छ, अर्थात् हाम्रो दुइटै साइडको बरन्डाको चौडाइ 6 फुट राखिएको छ र लेन्थ हामीले भर्खर हेऱ्यौँ। र बरन्डामा हाम्रो वाल राखिएको छैन, त्यही पनि हामीले छाना सपोर्टको लागि भर्टिकल पोस्टहरू हाल्नुपर्ने हुन्छ, खम्बा हाल्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ काठकै खम्बा हालेको छु, तपाईँहरूलाई इच्छा लाग्छ भने त्यही ठाउँमा ठ्याक्कै कङ्क्रिटको गोलो पिलर अथवा रेक्ट्याङ्गल पिलर पनि हाल्न सक्नुहुन्छ। That is your wish, अनि तपाईँहरूको इच्छामा भर पर्छ त्यो कुरा। तर अब यसैको साथ हामीले घरको भित्री डाइमेन्सनको कुरा गर्नु पर्यो भने साथीहरूलाई हेरौँ है त, यो चाहिँ हाम्रो प्रथम बेडरुम रहेको छ र यसको साइज हामी हेर्दैछौँ 13 फुट यसको लेन्थ राखिएको छ क्लियर स्पानमा र यसको चौडाइ कुरा गर्नुपर्दा साथीहरू चौडाइ चाहिँ यसमा 12 फुटको प्रोभाइड गरिएको छ, जसमा 3वटा झ्याल राखिएको छ। झ्यालको साइज हामी 4 फुट बाई 5 फुटको राख्न सक्छौँ र ढोका चाहिँ 3 फुट बाई 7 फुटको है त। त्यसै गरी साथीहरू यो चाहिँ हाम्रो दोस्रो बेडरुम र दोस्रो बेडरुमको साइजको कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, यो चाहिँ यसको क्लियर स्पान चौडाइ कति राख्छौँ भने 12 फुट राखिएको छ र यसको लेन्थ हेरौँ कति राख्नुपर्छ है त। लेन्थ यसमा हामी 13 फुटको प्रोभाइड गर्छौँ, 11 सरी है त, यसको चौडाइ कति थियो त 12 फुट, 12 फुट बाई 13 फुटको हाम्रो यो रुम हुने भयो। यसमा ओपनिङ दुईवटा झ्याल र एउटा ढोका छ। झ्यालको साइज हामी सेम राख्छौँ, अर्थात् 6 फुट बाई सरी 5 फुट बाई 4 फुटको र ढोका एउटा 3 फुट बाई 7 फुटको प्रोभाइड गर्छौँ। यो चाहिँ हाम्रो दुईवटा बेडरुमको डाइमेन्सन डिटेल थियो र यसरी नै हाम्रो यो किचन रुम रहेको छ। र किचन रुमको साइज कुरा गर्नुपर्दा साथीहरू ल हेर्नुहोस् त, यसको लेन्थ हामी कति प्रोभाइड गर्छौँ भन्दा 7 फुट यसको रहेको छ लेन्थ र यसको चौडाइ हेरौँ त, यसको चौडाइ कति राखेको छ भने यो चाहिँ हाम्रो 9 फुटको रहेको छ, जसमा सर्टेन पार्टमा तपाईँहरूले यसरी किचन टेबलहरू बनाउनु पर्ने हुन्छ र यसमा एउटा झ्याल रहेको छ, एउटा ढोका। झ्यालको साइज तपाईँहरूले 4 फुट र 5 फुटको हाल्दा हुन्छ। ढोका चाहिँ यसमा हामी 3 फुट र 7 फुटको प्रोभाइड गर्छौँ भने साथीहरूलाई हेर्नुहोस् त, किचनबाटै हामीले खाना सर्भ गर्नको लागि यहाँ ओपन पार्ट राखिएको छ, ओपन भाग राखिएको छ होइन, जो ढोकाको ठाउँमा। र यसको किचन रुमको साइज हामी कति प्रोभाइड गर्छौँ भन्दा ल हेर्नुहोस् त, यो चाहिँ 8 फुट 6 इन्च यसको लेन्थ प्रोभाइड गर्छौँ र यसको चौडाइ चाहिँ क्लियर स्पानमै 9 फुटको प्रोभाइड गरिएको छ, जसमा तपाईँहरूले दुईवटा झ्याल एउटा ढोका प्रोभाइड गर्न सक्नुहुन्छ। झ्यालको साइज हामी सेम राख्छौँ 4 फुट या 5 फुटको र ढोका चाहिँ 3 फुट वा 7 फुटको राख्छौँ। भनेर एउटा कुरा अझै ध्यान दिनुहोस् साथीहरू, तपाईँहरूले यो घर बनाउँदा हामीले यसमा कति के कति हेऱ्यौँ भने बाहिरी वाल जति सबै 10 इन्च थिकनेसको राखिएको छ, भित्री पार्टिसन वालहरू मात्रै 5 इन्चको राखिएको छ। त्यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ। यसको पनि आफ्नै एडभान्टेज छ होइन, जस्तै हाम्रो वर्षाको पानी भित्र सिपेज गर्न सजिलै सक्दैन, त्यसै गरी हिट इन्सुलेसन हुन्छ, धेरै गर्मी हुँदैन, यथावत कुराहरू या अन्य कुराहरू पनि यसमा प्रफिटेबल हुन्छ होइन, तपाईँहरूले त्यही हिसाबले गर्न सक्नुहुन्छ। बाँकी कुरा आउँछ गेबल वालको। साथीहरूलाई हेर्नुहोस् त, गेबल वालको हाइट हामी कति फिक्स गर्न सक्छौँ भने ल हेर्नुहोस् त, ल हेर्नुहोस् है त, गेबल वाल हामी 3 फुटको राख्न सक्छौँ होइन। यहाँ नर्मल वालदेखिको गेबल वालको चुचोसको हाइटसम्म 3 फुट जति राख्न सक्छौँ भने यसमा मैले प्लिन्थ हाइट कति प्रोभाइड गरेको छु त्यो हेरौँ है त। 3 फुट यहाँ चाहिँ मैले प्लिन्थ हाइट प्रोभाइड गरेको छु, तपाईँहरूले त्यही हिसाबले गर्न सक्नुहुन्छ। बाँकी कुरा आउँछ टोइलेट बाथरुमको त ल हेर्नुहोस् साथीहरू, यो चाहिँ हाम्रो टोइलेट बाथरुम र यसको लम्बाइ चौडाइ हामी कति प्रोभाइड गर्छौँ भने बाहिरी डाइमेन्सन भन्दैछु म तपाईँहरूलाई 8 फुट 10 इन्ची यसको बाहिरी डाइमेन्सन रहेको छ लम्बाइ र यसको चौडाइ क्लियर स्पानमा हामी 5 फुट 10 इन्चीको प्रोभाइड गर्छौँ, जसमा तपाईँहरूले ढोका एउटा 2.5 फुट चौडाइ राखेर 7 फुट हाइट गर्न सक्नुहुन्छ भने यसरी तपाईँहरूले मिरर राख्न सक्नुहुन्छ होइन। यसरी चाहिँ डिजाइन गरेको छु, जसमा तपाईँहरूले माथिबाट छत ढलान गरेर यसरी खानेपानीको ट्याङ्कीहरू राख्न सक्नुहुन्छ र भित्र सर्टेन पार्टमा कोमोड अथवा प्यान सेट गरेर बाँकी पोर्सनमा सावर सेट गर्नुपर्ने हुन्छ। ल यो चाहिँ हाम्रो घरको डिटेल थियो साथीहरू। अब चाहिँ हामीले यो घर बनाउँदा कति जति खर्च लाग्छ भनेर सोच्दै हुनुहुन्छ भने हेर्नुहोस् त, म तपाईँहरूलाई क्लियरली जानकारी गराउन चाहन्छु, जसमा प्लास्टर, पेन्टिङ, वायरिङ, झ्यालडोकाहरू सबै इन्क्लुड गरिएको छ। ती सम्पूर्ण काम फिनिसिङ गरेर तपाईँहरूलाई लगभग 15 देखि 16 लाख बजेट यसमा जान्छ साथीहरू। तपाईँहरूले त्यति जुटाउनु पर्ने हुन्छ। त्यो पनि ठ्याक्कै यति नै भन्ने हुँदैन। तपाईँहरूले कुन क्षेत्रमा घर बनाउनुहुन्छ, जस्तै सुगम क्षेत्रमा बनाउनुहुन्छ कि दुर्गममा बनाउनुहुन्छ, त्यसमा पनि कस्ट भ्यारी गर्न सक्छ है, ड्यु टु ट्रान्सपोर्टेसन है। ट्रान्सपोर्टेसन कुनै ठाउँमा बढी लाग्छ भने कुनै ठाउँमा कम लाग्छ, त्यसको आधारमा पनि खर्च कम बेसी हुनसक्छ है त। ठ्याक्कै यति नै भन्ने हुँदैन। तपाईँहरू स्पेसिफिक कुनै लोकेसनमा घर बनाउन चाहनुहुन्छ भने मलाई वाट्सएप गर्न सक्नुहुन्छ, म तपाईँहरूलाई त्यसको डिटेल एस्टिमेट गरेर पनि प्रोभाइड गर्न सक्छु। हस्, धन्यवाद। तपाईँलाई यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस् है त। हस्, धन्यवाद। नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting. हस्, thank you.